कतिको सपनाहरू पुरा हुँदैन नि हैन, त्यो सपनालाई चाहिँ त्यस्तो सपनाहरूलाई चाहिँ हामी पुरा गर्ने उद्देश्यले यो सपना भन्ने एउटा हामीले संस्था खोल्यौँ। यसको काम चाहिँ त्यो आफ्नो आफ्नो भएको प्रतिभाहरू हैन, अब अहिले हामी टिकटकमा छौँ, यो टिकटक मात्र नभइकन हामी आउटमा पनि हैन विभिन्न अब जस्तै कतिका भनौँ न अब गाउने सपना हैन, हरेक सपना हुन्छ नि, त्यो हामीले चाहिँ त्यसको लागि चाहिँ पुरा गर्ने किसिमले चाहिँ हैन हामीले यो अगाडि बढ्दैछौँ।
हरेक प्रतिभाहरूको चाहिँ आफ्नो एउटा सपना हुन्छ नि त, गीत सङ्गीत र साहित्य क्षेत्रमा अगाडि बढ्न चाहनेहरूको एउटा उद्देश्य हुन्छ नि त, म पनि अगाडि बढ्न सकौँ, मेरो पनि नाम रोसन गर्न सकौँ होइन। र उहाँहरूको एउटा चाहना, उहाँहरूको एमलाई चाहिँ पुरा गर्ने हेतुले चाहिँ हामीले यो ड्रिम्स फ्यामिली क्रिएट गरेका हौँ।
हाम्रो जुन हामीले यो जोडेको कारण चाहिँ एउटा विभिन्न भनौँ न साङ्गीतिक मार्फत नै हामी अगाडि बढिरहेको छौँ। त्यस सँगसँगै त्यो सँगसँगै हामीले जस्तै अब दिनदुखी हैन, अब त्यस्तै आर्थिक नपुगेर चाहिँ जुन थलेर बस्नुभएको हैन बिरामीहरूलाई, उहाँहरूलाई पनि यसो हामी देश विदेशमा रहनुहुने साथीभाइ हामी जुटिरहेको छौँ अहिले हैन।
यो सँगसँगै अरू चाहिँ के के गर्छ?
हामी सबैजना मिलेर केही रकम उठाएर उहाँहरूलाई हामी सहयोग गर्ने पनि गरेका छौँ। जाली छौ कि मायालु यस्तै चाला देखियो, जाली छौ कि मायालु यस्तै चाला देखियो, तिम्रो हर पाइलामा काँडे डोब भेटियो, छोरोल पाताल झन बुझ्यो झन कठिन तिम्रो माया जाल झन।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। Thank you, thank you so much.
दर्शकवृन्द नमस्कार, म सुमन मोक्तान र यतिखेर तपाईले साझा अनलाइन मार्फत विश्वभर हामीलाई हेर्दै हुनुहुन्छ। यतिखेर म ड्रिम परिवारसँग छु र ड्रिम परिवार भन्ने बित्तिकै जसले चिन्नुहुन्छ तपाईहरूले थाहा पाइसक्नु भएको छ र जसले चिन्नुहुन्न यो परिवार कस्तो परिवार हो र के का लागि सङ्गठित हुँदैछ भन्ने कुराहरू आज म तपाईहरूलाई बताउनेछु। साथमा म उहाँहरूको परिचयबाट यो अन्तर्वार्तालाई सुरुवात गर्न चाहन्छु। साथमा मेरो नजिकै हुनुहुन्छ यस संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, नारायण लामा हुनुहुन्छ। उहाँ चाहिँ सङ्गीत प्रशिक्षक तथा वरिष्ठ गीतकार तथा सङ्गीतकार पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ यस संस्थाका सचिव हुनुहुन्छ यान्जो परियार हुनुहुन्छ। उहाँ चाहिँ यस संस्थाको सचिवको पदमा हुनुहुन्छ। साथमा सहसचिव पदमा उहाँ नजिकै बस्नु भएको छ वाङसी मोक्तान हुनुहुन्छ। म उहाँ तिनैजनालाई एकैसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू तिनैजनालाई।
धन्यवाद हजुरलाई।
Thank you so much.
म अध्यक्षज्यूबाटै यो कुराकानी सुरुवात गर्न चाहन्छु। ड्रिम फ्यामिली होइन, एउटा भन्ने हो भने एउटा अङ्ग्रेजी शब्द सपना होइन, नेपाली सपना, अङ्ग्रेजी ड्रिम, सपना।
हजुर, सपना
यो ड्रिम फ्यामिलीको नाम ड्रिम नै चाहिँ किन रह्यो? कसको कन्सेप्ट अथवा कसरी सुरुवात भयो?
यो हाम्रो एउटा संस्था खोल्ने क्रममा हामीले धेरै चाहिँ हामीले नामहरू खोज्यौँ होइन, तर खोज्दै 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 जाँदाखेरि चाहिँ हाम्रो जस्तै साथीभाइहरू हाम्रो लाइभमा हुनुहुन्छ अहिले पनि होइन, भाइ सूर्य अनि प्रकाश अनि एन्जो अनि म, हामी चारजना मिलेर धेरै नामहरू जुटाउने कोसिस गऱ्यौँ।
हजुर हजुर
तर यस कता कताबाट यो हामीले चाहिँ एउटा जुन पछि गर्ने काम हुन्छ नि, भविष्यमा गर्ने कामहरू हामीले देख्दैनौँ अहिले, त्यो एउटा सपना स्वरूप हुन्छ नि त। त्यही भएर सपना राख्दा कसो होला भनेर एउटा जुन हाम्रो एउटा जिज्ञासा साथै छलफल हुँदै जाँदाखेरि ल अब हामी राखौँ भनेर चाहिँ त्यो सपनाको उत्पत्ति, एउटा नामको उत्पत्ति भयो त्यति बेला नै।
अब यो संस्थाले गर्ने काम चाहिँ के हो खास?
हाम्रो त्यो अब नामै छ नि सपना, हरेक सपनाहरू होइन, अब कसैको के भन्ने सपना, आफ्नो आफ्नो सपना हुन्छ होइन।
सपना।
त्यो सपनालाई चाहिँ एउटा चाहिँ पुरा गर्ने जुन कतिको सपनाहरू पुरा हुँदैन नि होइन, त्यो सपनालाई चाहिँ त्यस्तो सपनाहरूलाई चाहिँ हामी पुरा गर्ने उद्देश्यले यो सपना भन्ने एउटा हामीले संस्था खोल्यौँ। यसको काम चाहिँ त्यो आफ्नो आफ्नो भएको प्रतिभाहरू होइन, अब अहिले हामी टिकटकमा छौँ, यो टिकटक मात्र नभइकन हामी आउटमा पनि होइन विभिन्न अब जस्तै कतिका भनौँ न अब गाउने सपना होइन, हरेक सपना हुन्छ नि, त्यो हामीले चाहिँ त्यसको लागि चाहिँ पुरा गर्ने किसिमले चाहिँ होइन हामीले यो अगाडि बढ्दैछौँ भनौँ।
यसरी बुझ्दा हुने भयो कि जो जसमा आफ्नो खुबी छ हैन, केही बन्ने सपना छ, अठोट छ, मेहनत छ, तर पनि कुनै पनि हिसाबले, आर्थिक हिसाबले होस् अथवा जुनसुकै हिसाबले चाहिँ उहाँले त्यो सपना पुरा गर्न सकिरहेको छैन भने यो ड्रिम फ्यामिलीले त्यस्तो सपनालाई चाहिँ साकार गर्नको लागि सहयोग गर्ने भयो, यसरी बुझ्दा हुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम राम्रो बुझ्नुभयो, एकदमै एकदम सही।
म सचिव हाम्रो तपाईँ सचिवज्यूसँग गएँ, तपाईँ चाहिँ भनौँ न यो उसमा चाहिँ कसरी जोडिनु भयो, के छ यो यसमा, यो सङ्गठन ड्रिम होइन एउटा संस्थामा जोडिनुको अर्थ चाहिँ कसरी दर्शकले बुझाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुरलाई यो क्वेसनको लागि धेरै धेरै धन्यवाद। र हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, साङ्गीतिक फिल्डमा गीत सङ्गीतलाई माया गर्नुहुने जति पनि लुकेर रहेका प्रतिभाहरूलाई एउटा राम्रो साङ्गीतिक माहौल अनि राम्रो एउटा साङ्गीतिक चाहिँ त्यो खालको चाहिँ एउटा प्लेटफर्म हामीले क्रिएट गर्न सकौँ भन्ने हेतुले हामीले यो ड्रिम्स फ्यामिली जन्माएका हौँ, जसमा नामै ड्रिम्स छ। हरेक प्रतिभाहरूको चाहिँ आफ्नो एउटा सपना हुन्छ नि त, गीत सङ्गीत र साहित्य क्षेत्रमा अगाडि बढ्न चाहनेहरूको एउटा उद्देश्य हुन्छ नि त, म पनि अगाडि बढ्न सकौँ, मेरो पनि नाम रोसन गर्न सकौँ होइन। र उहाँहरूको एउटा चाहना, उहाँहरूको एमलाई चाहिँ पुरा गर्ने हेतुले चाहिँ हामीले यो ड्रिम्स फ्यामिली क्रिएट गरेका हौँ। र यसमा कसरी चाहिँ जोडिने अवसर पाउनुभयो भन्ने सम्बन्धमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व नारायण लामा सर नै होइसिन्छ होइन। उहाँ आफैमा एउटा वरिष्ठ गायककार हुनुहुन्छ अनि एउटा राम्रो सङ्गीतकार हुनुहुन्छ। अनि उहाँसँग चाहिँ मेरो दादा हुनुहुन्छ, मैले यसरी परिचय दिइरहँदाखेरि उहाँको एकदम नै अनन्य मित्र हाम्रो शिवराज गौतम सर है। मैले दादाभन्दा पनि सरकै हिसाबमा चाहिँ सम्मान गर्ने गर्छु, किनकि हामीलाई हुन्छ नि एउटा पारिवारिक माहौलमा चाहिँ यो बाटो यसरी गोरेटो, यो गोरेटोमा यसरी हिँड्नुपर्छ है भनेर त्यो एउटा अनुशासन, एउटा हुन्छ नि आफ्नो बहिनीलाई देखाउने बाटो, गोरेटो र अनुशासनको त पक्ष त छँदै नै छ आफ्नो ठाउँमा। त्यसको अलावा पनि एउटा गीत सङ्गीत क्षेत्रमा चाहिँ यसरी बुझ्ने मौका, बुझ्ने अवसर र आज ड्रिम्स फ्यामिलीसम्म र सम्पूर्ण दर्शक अडियन्स श्रोताहरू जो हाम्रो ड्रिम्स फ्यामिलीमा विभिन्न कार्यक्रमहरू भइरहँदाखेरि उहाँहरूले हामीलाई निहाल्नुहुन्छ, हेर्नुहुन्छ हाम्रो कार्यलाई होइन। र यो अवसर पाएको भनेको चाहिँ मेरो आदरणीय दादा अनि मेरो लागि चाहिँ एउटा हुन्छ नि उत्कृष्ट व्यक्तित्व शिवराज सर भनेरै म सम्मान गर्न चाहन्छु। उहाँको एकदम नै ठुलो योगदान छ। अनि उहाँ र हाम्रो नारायण लामा सर एकदम नै आत्मीय मित्र अनि मेरो दादाको हुन्छ नि माध्यमबाट नारायण सरलाई मैले चिन्ने मौका पाएँ। अनि मेरो दादाले भन्नुभयो कि नारायण सर एकदम नै राम्रो व्यक्तित्व होइसिन्छ, तिमी पनि गीत सङ्गीतलाई माया गर्छौ, अगाडि बढ्न चाहन्छौ भने टिकटक दुनियाँमा मैले चाहिँ त्यति धेरै बुझ्ने मौका पाएको छैन। नारायण सरलाई मैले देख्दै आउँदाखेरि नारायण सरसँग तिमी चाहिँ हुन्छ नि अगाडि बढ्नु अनि टिकटक दुनियाँमा पनि या अनलाइन दुनियाँमा पनि तिमीले चाहिँ नारायण सरसँग चाहिँ फलोअपमा रहनु, उहाँलाई हुन्छ नि आफ्नो अग्रज व्यक्तित्व सोचेर हरेक कुराहरू सिक्ने मौका पाउँछौ भनेर यसरी जोडिदिनु भएको थियो। त्यस पछाडि नारायण सरसँग छलफल हुँदै जाँदा विभिन्न फ्यामिलीहरूमा विभिन्न संस्था छ, टिकटकमा पनि एकदम नै राम्रो राम्रो प्रोग्रामहरू चलाउनुहुन्छ उहाँहरूले पनि। अनि उहाँहरूको प्रोग्राम हेर्दै जाँदाखेरि हामीलाई पनि केही गरौँ न त, गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा हाम्रो पनि केही एउटा योगदान रहोस्, सपोर्ट रहोस्, एउटा गीत सङ्गीत क्षेत्रलाई एउटा सानो इट्टा थप्ने काम हामीले पनि गर्न सक्छौँ कि भनेर चाहिँ हामी दुईजनाको छलफल भयो। अनि त्यस पछाडि हामी विभिन्न व्यक्तित्वहरूसँग जस्तै सुरेश सर हुनुहुन्छ, अनि प्रकाश सर हुनुहुन्छ, हाम्रो यापी हुनुहुन्छ, कपिल किरणजी हुनुहुन्छ, थमन सर हुनुहुन्छ, मेरो आफ्नै श्रीमानजी हुनुहुन्छ, अनि उहाँहरूसँग अनि आयन गुरुङ सर हुनुहुन्छ होइन। अनि ब्याक सपोर्ट गर्ने थुप्रै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो भनिरहँदाखेरि केही टाइम लम्बिन सक्छ। त्यो कारणले गर्दा इम्पोर्टेन्ट समय हामीलाई यसरी दिन सक्छौँ कि सम्पूर्ण यहाँहरूको चाहिँ एउटा साथ सपोर्ट र मायाले गर्दाखेरि चाहिँ आज म पनि यसरी प्रवेश गर्ने र निरन्तरता आफ्नो पाइलालाई अगाडि बढाउने एउटा अवसर पाएको छु।
सम्पूर्णलाई होइन। फेरि म यता अध्यक्षजीसँग आएँ। जस्तै यो तपाईँको ड्रिम परिवारले चाहिँ खासमा यो गीत सङ्गीतमा लागिरहेको, गीत सङ्गीतमा पुरा नभए सपना गर्न नसकेका सपनाहरूलाई मात्रै फोकस गर्ने हो कि समाजमा अरू पनि सामाजिक कार्यहरू गर्छ, के के गर्छ सुनाइदिनुहोस्।
हाम्रो जुन हामीले यो जोडेको कारण चाहिँ एउटा विभिन्न भनौँ न साङ्गीतिक मार्फत नै हामी अगाडि बढिरहेको छौँ। त्यस सँगसँगै त्यो सँगसँगै हामीले जस्तै अब दिनदुखी होइन, अब त्यस्तै आर्थिक नपुगेर चाहिँ जुन थलेर बस्नुभएको होइन बिरामीहरूलाई, उहाँहरूलाई पनि यसो हामी देश विदेशमा रहनुहुने साथीभाइ हामी जुटिरहेको छौँ अहिले होइन।
यो सँगसँगै अरू चाहिँ के के गर्छ
हामी सबैजना मिलेर केही रकम उठाएर उहाँहरूलाई हामी सहयोग गर्ने पनि गरेका छौँ।
भनेपछि जस्तो कुनै पनि मान्छेलाई आर्थिक अभावका कारण उपचारमा होइन त्योहरूमा पनि तपाईँहरूको यो ड्रिम फ्यामिलीले सपोर्ट गर्ने हो होइन,
हजुर, त्यो पनि हामीले सँगसँगै लाने प्रयास गर्दैछौँ भन्न चाहन्छु।
गर्दै हुनुहुन्छ।
हजुर,
म यतापट्टि सहसचिवज्यूसँग आएँ। हजुर चाहिँ यो संस्थामा भनौँ न यस्तो होइन एउटा सपना पुरा गरिदिने संस्थामा कसरी जोडिनु भयो?
धन्यवाद यो समयको लागि। मैले पनि टिकटकै क्रममा होइन, हुन त मैले हाम्रो अध्यक्षज्यू नारायण लामा सरलाई पहिला नै थोर बहुत अलिअलि चाहिँ चिनेको थिएँ। अनि हाम्रो टिकटकमा आएपछि टिकटकको फिल्डमा उहाँहरूलाई राम्रैसँग चिनजान भयो हाम्रो होइन। अनि त्यो क्रममा चाहिँ अब म पनि एउटा गायकै भनौँ टिकटकमा होइन, सामान्य गीत गाइ हिँड्छु। अनि उहाँहरूले मलाई भाइ पनि एकदम सोझो इमान्दार छ होइन, यो फ्यामिलीमा जोडियो भने राम्रो हुन्छ भनेर सल्लाह गर्नुभयो मसँग होइन। अनि व्यक्तिगत त्यसपछि हुन्छ, राम्रो रहेछ यो होइन, हजुरहरूले अब हामी भनेको त उहाँहरूकै पछि पछि लाग्ने सिक्ने त हो नि होइन भनेर उहाँ एक त हाम्रो नारायण लामा सर एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, त्यो सबैलाई थाहा छ, सर चाहिँ थाहा छ। त्यही भएर मैले चाहिँ यो फ्यामिलीमा चाहिँ जोडिन पाएकोमा एकदम खुसी छु होइन। अनि सिकी पनि रहेको छु यो फ्यामिलीमा धेरै कुराहरू। यस्तै हो सर, हजुर एकदम खुसी छु म।
खुसी हुनुहुन्छ।
Thank you so much भन्न चाहन्छु हाम्रो सर म्यामहरूलाई।
जस्तै अलिकति विषयान्तरण गरौँ होइन, जस्तै यो टिकटक भर्खर मात्रै नेपालमा चाहिँ प्रचण्ड सरकारले चाहिँ ब्यान गरेसँगै केही हदसम्म ब्यान थियो। अहिले लगभग एक हप्तापछि चाहिँ एक हप्ता जति भयो होइन, लिगल रूपमा सामान्य वर्तमान प्रधानमन्त्री केपी ओली भएसँगै खुलेको अवस्था छ। यो अहिले त टिकटक मार्फतबाट तपाईँहरूले यसरी लाइभ गर्नुहुन्छ, एकअर्कामा कुरा गर्नुहुन्छ होइन, लाइभ मार्फतबाटै तपाईँहरूले सहयोग पनि उठाउनुहुन्छ होला। यो ब्यान भएको अवस्थामा चाहिँ तपाईँहरूले कसरी चाहिँ यसलाई ह्यान्डल गर्नुभएको छ? म सचिवज्यूलाई बाटै सुनाउँ यो चाहिँ।
फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम नै समय सान्दर्भिक अनि त्यस पछाडि अप्ठ्यारो विषय पनि हो, हाम्रो लागि चुनौतीको विषय पनि हो है। यो क्वेसन आफैमा एउटा गहन छ र विशेष गरेर हामी क्वेसनमा नै फोकस गर्छौँ। जो ब्यान्ड थियो जति बेला त्यो अवस्थामा एकदम नै गाह्रो चाहिँ भएको थियो। हामी वाट्सएपबाट चाहिँ जोडिएका थियौँ होइन। अब जो एउटा नेपाल सरकारले जो चिज चाहिँ अब जनताहरूको लागि होइन यो चिज राम्रो होइन, तपाईँहरू नचलाउनुहोस् है भनेर चाहिँ रोकथाम गरिरहेको अवस्थामा एकदम नै अप्ठ्यारो अवस्था परेको थियो। र त्योभन्दा अगाडिको कुरालाई म केही जोड्न चाहन्छु। र जति पनि हाम्रो टिकटकमा हुन्छ नि अब कतिपय अश्लील भिडियोहरू आउँछ होइन, अनि हुन्छ नि अब त्यस्तै नेगेटिभ खालका के भन्छ क्रियाकलाप अनि त्यस्तै गरेर समाचारहरू पनि आइरहेको हुन्छ नि त।
क्रियाकलापहरू
अनि त्यति बेला चाहिँ के भयो जस्तो लाग्छ मलाई भने चाहिँ राम्रो कामहरू पनि भइरहेका छन् टिकटकमा, नराम्रो कुराहरूलाई मात्रै फोकस गरियो क्या त्यहाँनिर, राम्रो कुराहरूलाई पनि फोकस गरेर राम्रो हुँदैछ है भनेर राम्रो पक्षलाई समातेर चाहिँ अगाडि बढाइदिनु भएको भए सायद हामीलाई यति समयसम्म चाहिँ अप्ठ्यारो अवस्थामा पर्नुपर्ने थिएन होला। र जति बेला हाम्रो निरन्तर हामीले कार्य गरिरहेको थियौँ अनि हामी बिचमा चाहिँ स्टप नै हुनु बाध्य भयो, त्यति बेला चाहिँ हामीले पनि हुन्छ नि त्यो प्रोग्रामहरू जति पनि प्रोग्रामहरू थिए स्थगित नै राखियो, निरन्तरता जान सकिएन। जसको फलस्वरूप चाहिँ हामी चाहिँ के भन्छ वाट्सएपलाई हामीले त्यो माध्यम बनायौँ र वाट्सएप मार्फत नै हामी जतिजना सम्भव हुन्छ त्यतिजना जोडिएर चाहिँ प्रोग्रामहरूलाई निरन्तरता चलाइराख्यौँ अनि दिनदुखीहरूलाई हामीले वाट्सएपको माध्यमबाट चाहिँ सहयोगहरू कार्यहरू गरि नै रह्यौँ,
वाट्सएपको माध्यम जस्तै अध्यक्षज्यू, यो सामाजिक सेवा होइन, एउटा सेवाको भावना स्वरूप गर्नुपर्ने काम हुन्छ, निस्वार्थ सेवा होइन। यो कार्य गर्नका लागि चाहिँ कतिको सहज कतिको असहज के हुने रहेछ, सुनाउनु तपाईँको अनुभव।
यो सहज र असहज, सहज दुइटै हुन्छ होइन। त्यसो भने सहजभन्दा पनि असहज अलि बढी हुन्छ, किनभने त्यो एकदमै गाह्रो विषय हो यो। किनभनेदेखि अब हामी यो सुरु सुरुमा चाहिँ हामी अब यो गीत सङ्गीतलाई मात्रै अगाडि बढाउने उद्देश्यले चाहिँ हामी बढ्यौँ होइन। तर यो जुन पछि हाम्रो साथीभाइहरूको अब मेरो हाम्रो सम्पूर्ण ड्रिम्स फ्यामिलीका फ्यामिलीहरू मिलेर होइन यसो पनि गरौँ भन्ने किसिमले चाहिँ जाँदाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि त्यो अनुभव नभएको हिसाबले चाहिँ सुरु सुरुमा चाहिँ अलिक गाह्रो नै भयो होइन। किनभने त्यो साथीभाइहरूलाई अब एक्कासी अब सहयोगको माग्न पनि अप्ठ्यारो होइन, मन त छ होइन तर आफूसँग छैन। अब हामी देश विदेशमा रहनुहुने साथीभाइहरूलाई बटुल्नै पऱ्यो होइन, चिनजान गर्नै पऱ्यो। त्यस हिसाबले चाहिँ सुरु सुरुमा भनौँ या अहिले पनि यो जुन हामीले आर्थिक सहयोगको लागि चाहिँ साथीभाइले चाहिँ एकदमै सहज र स्वीकार्नुहुन्छ, दिनुहुन्छ, तर हामीले माग्न अलिकति त्यो सहयोग माग्न अलिकति भन्नलाई गाह्रो चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ। तर अहिले अब साथीभाइहरू सबै जुटिसकेका छौँ, त्यस्तो गाह्रो चाहिँ फिल भएको छैन। अब कि सहज भयो हेर्दै जाउँ, सहज हुँदै गएको छ भनौँ न।
हेर्दै जाउँ होइन।
विशेष गरेर सामाजिक कार्यको लागि।
हजुर, सामाजिक
जस्तै मैले यो यहाँनिर तपाईँ सचिवज्यू भइसकेपछि धेरै प्रश्न सचिवमाथि आउनुभयो, अध्यक्षमाथि आउनुभयो होइन, सचिव त सचिव नभएको अवस्थामा हुने भयो होइन।
बोल्ने पनि सचिव छिटो बोल्ने।
जस्तै भर्खरै भन्नु तपाईँले आर्थिकको कुरा उठाउनु भयो होइन, ड्रिम परिवारलाई अथवा भनौँ न यो हेरिरहने, यो भिडियो हेरिरहने जो कोहीले पनि तपाईँहरूको आर्थिक स्रोत चाहिँ के हो त ड्रिम परिवारको भनेर सोध्न सक्छ, यसको जवाफ चाहिँ के छ?
फेरि पनि धेरै धेरै धन्यवाद हजुरलाई यो मिठो प्रश्नको लागि। भन्छ नि जहाँ इच्छा त्यहाँ उपाय है भने जस्तै हाम्रो ड्रिम्स फ्यामिलीमा एउटा हामीले ड्रिम्स फ्यामिली फाउन्डेसन भनेर चाहिँ खुलाएका छौँ, स्थापना गरेका छौँ त्यो कोष होइन। त्यसमा चाहिँ सम्पूर्ण जति पनि हामी ड्रिम्स फ्यामिलीमा छौँ हामी सबैजनाले मासिक रूपमा अनि वार्षिक रूपमा दुई तरिकाबाट हामीले चाहिँ कोष जम्मा गर्ने गर्छौँ। र त्यही कोषबाट हामीले जति पनि हाम्रो एउटा के भन्छ गीत सङ्गीत क्षेत्रमा चाहिँ प्रतिस्पर्धा कार्यक्रमहरू राखेका हुन्छौँ नि, competition, singing competition, dancing competition होइन, यस्तोहरूमा चाहिँ हामीले सम्भवतः भएसम्म हामीले आफ्नै फान्डबाट नै चलाउने गर्छौँ। र हामीले चलाउँदै गर्दा हाम्रो ड्रिम्स फ्यामिलीले गर्नुभएको राम्रो कार्य देखेर म पनि स्पोन्सर बन्छु है भनेर आउनुहुने थुप्रै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँहरूले गर्दा पनि हाम्रो कार्यक्रमहरू एकदम उत्कृष्ट हुँदै गइरहेको छ। र अर्को पक्ष रह्यो हाम्रो आर्थिक के भन्छ बिरामीहरूको लागि जो हामीले सेवाको लागि हामीले रकमहरू सहयोग रकमहरू उठाउँछौँ नि, त्यसको लागि हामीले कार्यक्रमहरू गर्दै जाँदा कोही न कोही हुन्छ नि तल भ्युवर्सहरूमा पनि आएर आफ्नो समस्याहरू कमेन्टबाट राखिरहेको हुनुहुन्छ, उहाँलाई पनि देख्छौँ हामीले।
सहयोग होइन
अनि कतिपय चाहिँ बोर्डमै पनि आउनुहुन्छ होइन, नयाँ व्यक्तित्वहरूलाई हामीले चाहिँ माथि लिने क्रममा उहाँहरू माथि आउनुहुन्छ र आफ्नो समस्याहरू राख्नुहुन्छ। समस्याहरू राख्दै जाँदाखेरि ड्रिम्स फ्यामिलीमा अब यस्तो कार्य भइरहेको छ भन्दै गर्दा हेर्नु हुनेहरू, हाम्रो कार्यक्रमलाई हेर्न रुचाउनेहरू, माया गर्नेहरू पनि आउनुहुन्छ। अनि त्यहाँ गयो भने चाहिँ हामीले एउटा साथ पाइन्छ, माया पाइन्छ, सपोर्ट पाइन्छ है भन्ने व्यक्तित्वहरू पनि आउनुहुन्छ। र उहाँहरूले आफ्नो हुन्छ नि प्रब्लमहरू, समस्याहरू राख्दै जाँदाखेरि चाहिँ सम्पूर्ण दर्शक श्रोताहरू हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ, देशदेखि विदेशमा छरेर विभिन्न ठाउँमा छरेर रहनुहुने हाम्रो मनको धनी व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूले नै आफ्नो मनदेखि आफ्नो स्वेच्छाले चाहिँ सहयोग गर्नुहुन्छ। यसरी नै जुटिरहेको छ।
भनेपछि आर्थिक स्रोत भनेकै जसले तपाईँहरूलाई होइन त्यो जसको समस्या देखेर सहयोग गर्नुभयो तिनै नै चाहिँ तपाईँको आर्थिक स्रोत बन्ने गरेको छ होइन।
हजुर, पक्कै पनि।
भनौँ न एउटा गीत सङ्गीतको फ्यामिली हो होइन, यसरी बुझ्दा हुने भयो होइन। गीत सङ्गीत उत्थानको लागि तपाईँहरू ड्रिम परिवार भनेर चाहिँ स्थापना गर्नुभएको छ। ड्रिम परिवारको सँग बसिसकेपछि अथवा गीत सङ्गीतको गाउनेहरूको परिवारसँगै बसिसकेपछि अलिकति हाम्रो अब तपाईँको नि अब हाम्रो सचिवज्यूको नि अलिकति दर्शकहरूलाई अलिकति गीत त सुनाउनु पर्ला भन्ने जस्तो लागेको छ। के छ अलिकति कुनै गीत तपाईँ गुनगुनाउन सुनाइदिनुहोस् न।
धेरै धेरै धन्यवाद हजुरलाई। र यो चाहिँ एकदम नै अप्ठ्यारो क्वेसन पनि अनि अप्ठ्यारो टास्क पनि है मेरो लागि चाहिँ। गीत सङ्गीतको माहौल त अब मेरो पारिवारिक माहौल नै छ। मेरो आदरणीय मेरो मामा हुनुहुन्छ, एकदम नै राम्रो। हामी लमजुङ जिल्लाबाट छौँ। मेरो जन्मस्थल लमजुङ अनि तनहुँ हो। एकदम कलाकारै कलाकार जन्मिएको स्थान हो, ठाउँ हो।
ठाउँ
अनि मेरो परिवारमा पनि त्यो माहौल छ। अनि म सानो कुरालाई जोड्न चाहेँ, हामी सानो हुँदाखेरि चाहिँ अब काठमाडौँ सहर भनेको चाहिँ कहाँ होला जस्तो लाग्थ्यो है, एकदम नै ठुलो क्या, अब जस्तो अहिले पनि हुन्छ नि अमेरिका, वाह अमेरिका भने जस्तै काठमाडौँ भने जस्तो हुन्थ्यो क्या। अनि त्यति बेला चाहिँ मेरो दादा शिवराज गौतम काठमाडौँमा पढ्नुहुन्थ्यो अनि उहाँले मिठो गीत गाउनुहुन्थ्यो क्या, नर्मल भन्नुपर्दा।
उहाँको जागिरी होइन।
अनि हाम्रो दादा आर्मीमा पनि होइसिन्थ्यो होइन। अनि त्यसो गीत सङ्गीतलाई सानैदेखि एकदमै नै माया गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले जसरी बोल्नुहुन्छ, उहाँले जसरी हाँस्नुहुन्छ, जे गर्नुहुन्छ त्यही नक्कल गर्थ्यौँ कि हामीले होइन। अनि त्यही क्रममा चाहिँ अब मैले पनि कता कता लोकगीतहरू सानसानो गुनगुनाउँदो रहेछु, जो अब गाउँ पाखा पखेरा गाउँ समाजमा जो गुनगुनाइन्थ्यो, जो बज्थ्यो रेडियोमा, टिभीहरूमा। अनि यसरी चाहिँ मेरो पनि चाह बढ्दै आएको त्यो माहौल चाहिँ हो। तर मलाई त्यस्तो राम्रो चाहिँ गाउन आउँदैन र पनि एउटा सानो टुक्रा म सुनाउन चाहन्छु। मेरो ड्रिम्स फ्यामिलीले हेरिरहनु भएको छ होइन, मेरो सम्पूर्ण दर्शक श्रोताहरूले तल हेरिरहनु भएको छ र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरू हजुरहरूले पनि हेर्दै हुनुहुन्छ। र त्यस्तो धेरै गाउनु त आउँदैन, बिगार्नु चाहिँ आउँछ, र पनि म कोसिस गर्छु, हजुरहरूसँग म अनुमति लिन चाहन्छु है त। सानो म सम्पूर्ण देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको यो दसैँ र तिहारको उपलक्ष्यमा शुभकामना सहित यो विशेष गरेर देश र विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि है त। हाम्रो सञ्जीवनी को स्वरमा रहेको आदरणीय गायिका सञ्जीवनीजीको स्वरमा रहेको के सन्देश बोकी ल्यायो, म थोरै टुक्रा मात्रै गुनगुनाउन चाहन्छु। के सन्देश बोकी ल्यायो हे बादल, हो हो के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपी परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपी। धेरै धेरै धन्यवाद।
वाउ, विशेष गरेर परदेशमा रहेका परदेशीहरूलाई डेडिकेटेड गरेर गाउनुभयो होइन। के छ हजुरको प्रियतम चाहिँ यहीँ हुनुहुन्छ कि परदेशमा?
यो गीत गाउँदै गर्दाखेरि मैले सम्मान सम्पूर्ण नेपालीलाई गरेँ। नेपाली बिचमा पनि मेरो श्रीमान पनि होइसिन्छ होइन, अनि गाउँदै परदेशमै होइसिन्छ।
परदेशमै हुनुहुन्छ उहाँ?
मैले सुरु गर्दादेखि अन्त्यसम्म चाहिँ गाएँ के गाएँ मलाई थाहा भएन, तर मेरो मन र मस्तिष्कमा चाहिँ मेरै प्रियतम हुनुहुन्थ्यो।
होइन, मैले तपाईँले चाहिँ देखेको थिएँ, त्यही भएर तपाईँको जो एक्सप्रेसन हुन्छ नि होइन, त्यो त्यही देखाएको थिएँ, त्यही भएर मैले सोधिहालेँ तपाईँको पर्सनल कुरा पनि।
धन्यवाद हजुरलाई।
म यतापट्टि हाम्रो अध्यक्षज्यू कहाँ आएँ। तपाईँ भनौँ न एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ होइन, तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ होइन। यो प्रश्न खास सोच्न त्यति जायज त नहोला, तर एउटा सङ्गीतकर्मीलाई होइन यो सङ्गीत गर्न अथवा सङ्गीत सिर्जना गर्न गाह्रो हुन्छ कि यो अरूलाई सिकाउन चाहिँ गाह्रो हुँदो रहेछ? तपाईँ त प्रशिक्षक भएको नाताले यो सोध्दैछु तपाईँलाई।
हजुर, thank you so much. यो गाह्रो अघि पनि सोध्नुभयो त गाह्रो सजिलो कुराहरू। मलाई चाहिँ के लाग्छ भने गाह्रो सुरुमा जुन पनि जे कुरा पनि गाह्रो हुन्छ है होइन, तर गर्दै जाँदाखेरि त्यो कुरा सजिलो हुन्छ। तर हामीले त्यो गाह्रो कुरालाई चाहिँ गाह्रो मानेर गर्न छोड्यो भने त्यो अझै गाह्रो हुन्छ है। त्यही भएर त्यसलाई कोसिस गऱ्यो भने त्यो गाह्रो सहज हुन्छ। त तपाईँले दुईवटा सोध्नुभयो, यो सृजना र सिकाउने क्रम होइन, प्रशिक्षण दिने क्रममा। यो चाहिँ सिर्जना भन्ने कुरो चाहिँ यो एकदमै कस्तो भने जति बेला पनि हुनसक्छ है यो होइन, आउन सक्छ र कुनै सिर्जना गर्दा गर्दै लङ टाइम पनि जान सक्छ।
जतिखेर नै आउन सक्छ होइन,
त्यही भएर यसको कुनै यो त्यो छैन कि यो जति बेला पनि दुई हुन सक्ने कुरा हो।
हुन सक्छ, जे हुन सक्छ,
तर यो प्रशिक्षण भनेर अरूलाई सिकाउने कुरा चाहिँ के हुन्छ भनेदेखि आफ्नो अनुभव उनीहरूलाई सिकाउन पाउँदा अझ आफूले पनि सिक्न पाउँछौँ होइन। अझ मलाई यो कस्तो लाग्छ, एकदमै आफूलाई त्यो गरिरहँ जस्तो लाग्छ कि यो कुराहरू चाहिँ, किनभने बिर्सिने यो जुन आफूले गर्दै जाँदाखेरि आफूले सिकेको कुराहरू अरूलाई बाँड्दाखेरि होइन चाहिँ यो एउटा उहाँहरूलाई पनि एउटा आफूलाई पनि आत्मसन्तुष्टि हो र उहाँहरूले पनि के सिक्नुभयो भनेर एउटा आफूले सिक्ने र सिकाउने यो चाहिँ अझ सजिलो लाग्छ मलाई है।
आत्मसन्तुष्टि होइन। ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै अब अध्यक्षज्यूको एउटा गीत नसुनी त हामी छुट्ने कुरा भएन, एउटा गीत सुनाइदिनु त।
भनिहाल्नुभयो, एकदमै thank you so much है। म चाहिँ आफ्नै गीत एउटा गुनगुनाउन चाहन्छु है, जुन यो दोलखा यो पूर्वतिर होइन, अब दोलखा भयो यता हाम्रो म पूर्वी जिल्लाहरू भनौँ न होइन, म चाहिँ सबैले रुचाइदिनु भएको गीत, जुन गीत चाहिँ यो दोलखा जिल्लाकै एउटा तालको गीत छ।
हुन्छ, हजुर,
दोलखा जिल्लामा चाहिँ एउटा हिमताल छ होइन त, छोरको ताल, त्यो गीत म गुनगुनाउन चाहन्छु।
छोरोल पताल, हजुर, ओके,
जुन गीत हाम्रो बुद्धवीर लामाज्यूले लेख्नुभएको गीत हो, वरिष्ठ गीतकार, अनि हाम्रो वरिष्ठ सङ्गीतकार राजु सिंहको सङ्गीतमा रहेको, मैले गाएको र यो गीतबाट धेरै पुरानो हजुर, यो गीतबाट नै मैले यो क्षेत्रमा पाइला चाहिँ एउटा गायक नारायण लामा भनेर चाहिँ मैले आफूले चिनिने मौका पाएँ।
यो त धेरै पुरानो होला। हजुर
र अब यो केही यो असोज 3 गते एउटा प्रोग्राम पनि छ बुद्धवीर दाईको एकल साँझ होइन, गीती साँझ, त्यसमा मैले गाउने जाली छौ कि मायालु यस्तै चाला देखियो, जाली छौ कि मायालु यस्तै चाला देखियो, तिम्रो हर पाइलामा काँडे डोब भेटियो, छोरो पाताल झन् बुझ्यो झन् कठिन तिम्रो माया जाल झन्।
हजुर।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। Thank you so much.
जाँदा जाँदै तपाईँको यो ड्रिम फ्यामिली जो टिकटक मार्फत पनि हेर्नुहुन्छ र हाम्रो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण जो दर्शक हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद फेरि पनि यो समय दिनुभएकोमा। यो ड्रिम्स फ्यामिलीको म एउटा मोड हेड पनि हो र सहसचिव पनि हो होइन। यो पद मलाई दिनुभएको छ उहाँहरूले, एकदम म खुसी छु यसमा। अनि हाम्रो ड्रिम्स फ्यामिलीको विकली कार्यक्रम पनि हुन्छ सधैँ होइन, हप्तामा एकपल्ट। अहिले चाहिँ यो कार्यक्रमलाई हाम्रो दर्शक श्रोताज्यूहरूले मन पराएर सबैजना आइदिनुहुन्छ हाम्रो कार्यक्रम होइन, एकदम खुसी लाग्छ मलाई। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरू भगवान् रूपी हुनुहुन्छ। यसरी नै हाम्रो ड्रिम्स फ्यामिलीलाई माया गर्नुहुन्छ भने एकदम पक्कै पनि आशा विश्वासको साथ हामी अझै पनि हजुरहरूको मायाले अगाडि बढिरहेछौँ यो ड्रिम्स फ्यामिली होइन। Thank you so much यति भन्न चाहन्छु म।
ओके, जाँदा जाँदै तपाईँलाई फेरि पनि एकचोटि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना र तपाईँका पाइलाहरू होइन प्रगतितिर लम्किरहोस् भन्दै हामी अहिले भने ओझेल पर्न चाहन्छौँ। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो साझा अनलाइन टेलिभिजन।
र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई र म पनि जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि हाम्रो सम्पूर्ण ड्रिम्स फ्यामिलीको तर्फबाट के भन्न चाहन्छु भनेपछि हामीले साप्ताहिक रूपमा चाहिँ हाम्रो जति पनि हाम्रो स्रष्टाहरू होइसिन्थ्यो, हाम्रो कलाकार आदरणीय कलाकार स्रष्टाहरू होइसिन्थ्यो, उहाँहरूलाई सम्मानित कार्यक्रम चलाइरहेका थियौँ हरेक सप्ताहमा प्रादेशिक हिसाबले 1 2 3 4 5 6 हुँदै भोलि चाहिँ हाम्रो सातौँ प्रदेशको कलाकार अनि स्रष्टा सम्मान साँझ रहेको छ। हजुरहरूले पक्कै पनि हेर्नुहुनेछ। र आउँदो दिनहरूमा चाहिँ हाम्रो लक्ष्य र टार्गेट के छ भनेपछि टिकटक माध्यमबाट या चाहिँ हामीले फेसबुक माध्यमबाट जहाँ जहाँ हाम्रो दर्शक श्रोताहरूको भिडभाड रहनेछ त्यहाँ त्यहाँ हामीले साङ्गीतिक माहौल बनाउनेछौँ। अर्थात् हामीले कम्पिटिसन पनि ल्याउनेछौँ, सिङ्गिङ कम्पिटिसन प्रोग्रामहरू, डान्सिङ कम्पिटिसन प्रोग्रामहरू ल्याउनेछौँ। र भावी दिनहरूमा हामीले चाहिँ योजना बनाइरहेका छौँ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले चाहिँ पैदल यात्रै गरेर भए तापनि हामीले विभिन्न ठाउँमा लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्नेछौँ। जसरी इन्डियन आइडल, अमेरिकन आइडल अनि नेपाल आइडल जस्तै उहाँले एउटा उत्कृष्ट कार्य गरिरहनु भएको छ। त्यही सिको गर्दै हामीले पनि कुनै एउटा साङ्गीतिक एउटा प्लेटफर्म क्रिएट, रियालिटी सोहरू क्रिएट गर्न सक्छौँ कि भन्ने हामी त्यो योजनामा छौँ।
रियालिटी सो। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई धेरै धेरै।